नमस्कार, KTMkhabar.com को स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की स्थलगत संवादलाई जोड्नको लागि यति बेला म चुचेपाटी मैजुबालमा रहेको रिभेरा इन्टरनेसनल एकाडेमीको हलमा रहेको छु र जहाँ आज २०५औँ भानु जयन्तीको अवसरमा इन्टर स्कुल कविता लेखन तथा वाचन प्रतियोगिता भइरहेको छ र सोही विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ आयोजक विद्यालय रिभेरा इन्टरनेसनल एकाडेमी का फाउन्डर प्रिन्सिपल प्रज्वल कोइराला सर। अब क्रममा उहाँसँग कुराकानी गर्छु। प्रज्वल सर, यहाँ स्वागत छ।
धन्यवाद।
अब आज भानु जयन्तीको अवसर पारेर कविता लेखन तथा वाचन प्रतियोगिता गर्दै हुनुहुन्छ, कस्तो महसुस गर्दै हुनुहुन्छ सर यहाँ?
हजुर, मलाई असाध्यै खुसी लागेको छ, किनभने हामी विद्यालयहरूले वास्तवमा जुन पढाइ र सिकाइको जुन प्रक्रिया हुन्छ त्यसैको बिचमा चाहिँ हामीले यो जुन कक्षा कोठाभन्दा थोरै बाहिर केही सिकाइ प्रक्रिया गर्नुपर्छ भनेर विशेष गरेर आदिकवि भानुभक्त आचार्यको जन्मोत्सवको मौका पारेर हामीले २०५औँ भानु जयन्तीका अवसरमा यस वर्ष पनि पहिले जस्तै गरेर हामीले अन्तर्विद्यालय कविता प्रशिक्षण, लेखन तथा वाचन प्रतियोगिता हामी गरिरहेको छौँ। र अहिले कविता प्रशिक्षण हाम्रो वरिष्ठ चाहिँ साहित्यकार बलराम दाहाल सर हुनुहुन्थ्यो, उहाँले हाम्रा विभिन्न विद्यालयबाट यो प्रतियोगितामा भाग लिन यहाँ पाल्नुभएका विद्यार्थी भाइबहिनीहरूलाई प्रशिक्षण दिएर गइसक्नु भएको छ, कसरी कविता लेख्ने भनेर प्रशिक्षण दिएर गइसक्नु भएको छ भने र भर्खरै त्यस पछाडिको समयावधिमा विद्यार्थी भाइबहिनीहरूले कविता पनि लेखिसक्नु भएको छ। र अबको केही समयमै हामी कविता वाचन प्रतियोगिता उहाँहरूले जे रचना गर्नुभएको छ, अहिले केही समय बसेर उहाँहरूले रचना गर्नुभएको जुन रचनाहरू छ त्यो रचनाहरूको चाहिँ अब वाचनको कार्यक्रम हुँदैछ र विद्यार्थी भाइबहिनीहरूको बिचमा चाहिँ यो हामीले प्रतियोगिताको रूपमा सञ्चालन गरेको छौँ। र प्रत्येक वर्ष भानु प्रतिष्ठान काठमाडौँ र रिभेरा इन्टरनेसनल एकाडेमीले संयुक्त आयोजना गरेर यो कार्यक्रम चाहिँ साप्ताहिक रूपमा मनाउने क्रममा कुनै एक दिन चाहिँ हाम्रो विद्यालयमा पनि मनाउने क्रममा आज यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ।
अब भानु प्रतिष्ठान र रिभेराको संयुक्त आयोजनामा यस कार्यक्रम गर्दै हुनुहुन्छ, गरिरहनु भएको छ। अब यो सहकार्य कसरी तय भयो सर?
हजुर, यो चाहिँ हाम्रो के छ भने सबभन्दा पहिलो कुरो त विद्यालयको एउटा रुचिको विषय पनि भयो। नेपालको साहित्यिक विकासमा विद्यालयले कसरी योगदान गर्न सक्छ, भाइ बहिनीहरूको साहित्यिक जुन विकासमा विद्यालयले कसरी योगदान गर्न सक्छ, आफ्नै मात्रै विद्यालय नभएर विभिन्न विद्यालयहरूमा रहेका प्रतिभाहरू, कविहरूलाई चाहिँ त्यो जुन कवित्व प्रस्फुटन गर्ने एउटा माध्यम कसरी चाहिँ विद्यालयले त्यो चाहिँ सृजना गर्न सक्छ भन्ने आधारमा हामीले एउटा स्टेज चाहिँ हामीले खोजिरहेको थियौँ, एउटा प्लेटफर्म खोजिरहेको थियौँ। त्यसै बिचमा चाहिँ भानु प्रतिष्ठान काठमाडौँले चाहिँ प्रत्येक वर्ष विभिन्न विद्यालयहरूसँग मिलेर चाहिँ यसरी कार्यक्रम आयोजना गर्छ, विद्यार्थीहरूको बिचमा विभिन्न खाले सृजनात्मक क्षमता अभिवृद्धि गर्ने खालका प्रतियोगिताहरू सञ्चालन गर्छ भन्ने कुरा चाहिँ हामीले सुनेका थियौँ। र यसै सन्दर्भमा हामीले भानु प्रतिष्ठानसँग र उहाँका अध्यक्ष, अहिले अध्यक्ष हुनुहुन्छ डाक्टर व्रतराज आचार्य, उहाँसँग चाहिँ हामीले भेट्ने अवसर सिर्जना गऱ्यौँ र उहाँहरूसँग चाहिँ हामीले सहकार्य गर्ने प्रस्ताव राख्यौँ र उहाँहरू पनि यसको लागि असाध्यै खुसी पनि हुनुभयो। विद्यार्थीहरूको माझमा आउनको लागि यो चाहिँ भानु जयन्तीको अवसर पारेर यस्तो खालको कार्यक्रम गर्नको लागि उत्साहित हुनुभयो र यसरी उहाँहरू र हामी बिचमा सहकार्य भएर यस्तो कार्यक्रम हामी विगत 8-9 वर्षदेखि गरिरहेका छौँ।
अब भानु जयन्तीको अवसरमा आज यो कार्यक्रम यहाँहरू गर्दै हुनुहुन्छ, विशेष गरी शिक्षा क्षेत्रमा लागेको एउटा व्यक्तिले आदिकवि भानुभक्त आचार्यलाई चाहिँ कसरी सम्झिनुहुन्छ, के महसुस गर्नुहुन्छ सर यहाँ?
हजुर, सबभन्दा ठुलो कुरो अब हामी यहाँले भनिहाल्नुभयो शिक्षा क्षेत्रमा लागेको मान्छे हामी र शिक्षाको जुन महत्त्व छ, शिक्षाको महत्त्व भानुभक्तको जुन कविता र भानुभक्तको कविता सृजना र सृजनामा भएका जति पनि के भने भनौँ न त्यसको लय र छन्दका जुन कुराहरू छन् र त्यसलाई लिएर चाहिँ कवितामा मिठास जुन ल्याउने एउटा प्रक्रिया छ, त्यो प्रक्रिया र विद्यार्थीहरूमा भएको क्षमता र विद्यार्थीमा भएको रुचि र विद्यार्थीहरूलाई पनि एउटा के भन्दाखेरि सिक्ने एउटा चाहिँ के भन्दाखेरि अवस्था, एउटा वातावरण जुन एउटा प्रकट गर्ने एउटा सिर्जना गर्ने भन्ने कुराहरू चाहिँ जुन एउटा शिक्षासँग सम्बन्धित कुराहरू हो र त्यसले गर्दा पनि अहिलेको यो भानुभक्त आचार्यको जन्म र यसको सन्दर्भमा हामीले गरेको कार्यक्रमको तारतम्यता त्यहाँ मिल्छ।
अब आजको प्रतियोगितामा कति विद्यालय सहभागी हुँदैछन्, कति प्रतिस्पर्धी सहभागी छन् सर?
अहिले आजको प्रतियोगितामा हाम्रो 16-17वटा विद्यालय र 32देखि 34 जना विद्यार्थीहरू चाहिँ सहभागी हुँदै हुनुहुन्छ र उहाँहरूको बिचमा चाहिँ अहिले प्रतियोगिता अब चलिरहेको छ।
विद्यार्थीहरूको एक्साइटमेन्ट कस्तो पाइरहनु भएको छ सर यहाँ?
सबभन्दा ठुलो कुरो सबै विद्यार्थीहरू असाध्यै खुसी हुनुहुन्छ। यसको एउटा कारण के छ भने यहाँ हामीले उहाँहरूलाई कविता लेख्न र वाचन गर्न मात्रै बोलाएका छैनौँ। हामीले चाहिँ कवि, वरिष्ठ कविलाई बोलाएर कविता कसरी लेखिन्छ भनेर उहाँहरूलाई 1.5 घन्टाको प्रशिक्षण दिए पश्चात अनि त्यो छन्द र लय मिलाएर चाहिँ लेख्ने एउटा चाहिँ के भन्दाखेरि प्रबन्ध मिलाइदिएर यो प्रतियोगिता हामीले ल्याएको हुनाले चाहिँ के भन्दाखेरि असाध्यै उहाँहरू उत्साहित हुनुहुन्छ।
विजयी विद्यार्थी कसरी पुरस्कृत हुँदैछन्, के भन्नुहुन्छ?
हजुर, अब हामीले चाहिँ विजयी विद्यार्थीहरूलाई चाहिँ पुरस्कारको व्यवस्था गरेको छौँ। त्यसमा नगद पुरस्कार छ। प्रथम हुनेलाई 3000 रुपियाँ नगद पुरस्कार र ट्रफी पनि छ, प्रमाणपत्र पनि छ। द्वितीय हुनेलाई 2000 ट्रफी र प्रमाणपत्र, तृतीय हुनेलाई 1000 ट्रफी र प्रमाणपत्र। यसरी हामीले के भन्दा पुरस्कारको व्यवस्था गरेका छौँ। सान्त्वना स्थान ल्याउनेलाई पनि नगद र प्रमाणपत्रको व्यवस्था गरेका छौँ। यसरी हामीले चाहिँ आजको यो कार्यक्रममा पुरस्कारको व्यवस्था गरेका छौँ।
अब आज कार्यक्रमको समयावधि कति छ सर?
अब हामी लगभग 2 घन्टा, 2 देखि 2.5 घन्टा चाहिँ वाचन र त्यसको मूल्याङ्कन पछाडि हामी निर्णय आजै दिन्छौँ र आजै पुरस्कार वितरण गर्छौँ र हामी 2 देखि 2.5 घन्टामा कार्यक्रम सिद्ध्याउँछौँ।
अब आज कार्यक्रमलाई केन्द्रित गरेर को कसलाई निम्ता गर्नुभएको छ, को को आउँदै हुनुहुन्छ, के भन्नुहुन्छ?
हजुर, आजको कार्यक्रममा हामीले विशेष गरेर प्रमुख अतिथिको रूपमा प्रज्ञा प्रतिष्ठानका पूर्व उपकुलपति वरिष्ठ आख्यानकार पनि हुनुहुन्छ प्राध्यापक डाक्टर ध्रुवचन्द्र गौतम, उहाँलाई प्रमुख अतिथिको रूपमा हामीले निम्ता गरेका छौँ। भने भानु प्रतिष्ठानका अध्यक्ष प्राध्यापक डाक्टर व्रतराज आचार्य हुनुहुन्छ। त्यसै गरी भानु प्रतिष्ठानसँग सम्बन्धित अरू साहित्यकारहरू हुनुहुन्छ, ऋषभदेव घिमिरे हुनुहुन्छ, डिपी आचार्य हुनुहुन्छ। त्यसै गरी निर्णायकको रूपमा प्रहलाद पोखरेल आउनुभएको छ, डाक्टर नवराज लम्साल आउँदै हुनुहुन्छ। त्यसै गरी रमेश पौडेल पनि यहाँ चाहिँ आउँदै हुनुहुन्छ, साहित्यकार हुनुहुन्छ उहाँ पनि। र यसरी विभिन्न साहित्यकारहरूको यहाँ चाहिँ आज जमघट हुँदैछ, जहाँ उहाँहरू मूल्याङ्कन गर्दै हुनुहुन्छ र आफ्ना कविताहरू पनि उहाँहरूले यहाँ प्रस्तुत गर्नुहुनेछ।
अब आजको कार्यक्रमको विशेष गरी आयोजक भएको नाताले यी यस्ता कार्यक्रम गर्न सहज, गाह्रो, अप्ठ्यारो, अवसर, चुनौती के देख्नुहुन्छ सर?
अब के छ भन्दाखेरि सबै कुरा कार्यक्रम गर्ने र त्यसलाई सफलतापूर्वक चाहिँ सम्पन्न गर्ने कुरामा केही चुनौतीहरू त हुन्छन्, तर ती चुनौतीहरूलाई चाहिँ पार गरेर हामीले आजसम्मका दिनमा पनि कार्यक्रम चाहिँ सफलतापूर्वक सम्पन्न गरेका छौँ र अब हामीलाई केही सहज पनि भएको छ। अहिलेका वर्षहरूमा हामीलाई धेरै कार्यक्रमहरू अगाडिदेखि नै गर्दै आएको हुनाले केही सहज पनि भएको छ। त्यसले गर्दाखेरि चुनौतीका साथसाथै हामीले सहजता सिर्जना गरेका छौँ र सफलतापूर्वक हामी सम्पन्न गर्नेछौँ।
विद्यालय स्तरमा यी र यस्ता कार्यक्रम किन आवश्यक छ जस्तो लाग्छ, के ठान्नुहुन्छ यहाँ?
सबभन्दा महत्त्वपूर्ण कुरा मैले अघि पनि भने, विद्यार्थीहरूमा भएको अन्तर्निहित जुन क्षमताहरू हुन्छ, विशेष गरेर यो सृजनात्मक क्षमता र यो कविता लेख्ने चाहिँ जुन क्षमता छ, विभिन्न विद्यालयका विद्यार्थीहरूमा भित्र त्यो कवित्व हुन्छ, त्यो खालको एउटा चाहिँ भावना, त्यो खालको एउटा क्षमता हुन्छ, तर त्यो प्रस्फुटन गर्ने मौका पाइरहेको हुँदैनन्। र यस्तो खालको कार्यक्रमहरूले चाहिँ विभिन्न विद्यालयहरूमा रहेका विद्यार्थीहरूको माझमा रहेको जुन क्षमता हुन्छ त्यो क्षमतालाई प्रस्फुटन गर्ने एउटा अवसर मिल्छ।
अब के योजना के छ, रिभेराले के गर्दैछ सर?
अब हामी बिस्तारै अब यो वर्षको एकचोटि यो हामीले साहित्यिक कार्यक्रम गर्ने गरेको छौँ। यसै गरी हामी विभिन्न अन्य कार्यक्रमहरू, खेलकुद, अन्तर विद्यालय खेलकुद प्रतियोगिताहरू पनि गर्छौँ, अन्तर्विद्यालय अन्य विभिन्न खालका यसै गरी सृजनात्मक क्षमता अभिवृद्धि गर्ने कार्यक्रमहरू पनि हामीले गर्ने गरेको छौँ। र अहिले तत्कालै चाहिँ हाम्रो अब यो भानु जुन जयन्तीको अवसरमा रहेको कार्यक्रम पछाडि तत्कालै विद्यालयकै कार्यक्रम चाहिँ केही पनि छैन।
कुराकानीको अन्तिममा छौँ, कार्यक्रममा पनि केन्द्रित भइरहनु भएको छ, के भन्नुहुन्छ यहाँ?
सबभन्दा ठुलो कुरो म के भन्छु भन्दाखेरि हाम्रा विद्यार्थी भाइ बहिनीहरू सबै यहाँ चाहिँ जम्मा हुनुभएको छ, विभिन्न विद्यालयबाट आउनुभएको छ होइन। रिभेरा इन्टरनेसनलले गरेको जुन कार्यक्रम छ, यो कार्यक्रमबाट चाहिँ यहाँहरूले केही सिक्ने अवसर प्राप्त गर्नुभयो होला भन्ने मैले ठान्दछु। र अन्य चाहिँ प्रतिनिधि शिक्षक शिक्षिका साथीहरू पनि आउनुभएको छ, उहाँहरूले पनि केही यसबाट थोरै भए पनि प्रेरणा प्राप्त गर्नुभयो होला भन्ने म ठान्दछु। यस्ता कार्यक्रमहरू सबै हामी विद्यालयहरूले चाहिँ सृजनात्मक क्षमता अभिवृद्धि गर्ने खालका कार्यक्रमहरू गर्नुपर्छ, त्यसमा सहकार्य गरेर पनि जान सकिन्छ। त्यसै गरी भानु प्रतिष्ठानबाट चाहिँ पाल्नुहुने डाक्टर प्रहलाद आचार्य लगायत ऋषभदेव घिमिरे अन्य सबै सरहरूलाई पनि हामीसँग सहकार्य गरेर यति राम्रो कार्यक्रम विद्यार्थीहरूको क्षमता प्रस्फुटन गर्ने एउटा मञ्च बनाउनको लागि चाहिँ सहयोग गरिदिनु भएकोमा उहाँहरूलाई पनि आभार प्रकट गर्दछु। र अन्त्यमा म चाहिँ KTM khabar.com Shyam sir लगायतको टिमलाई पनि म हार्दिक आभार प्रकट गर्दछु।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि यहाँलाई धन्यवाद दिन्छौँ।
हस्, धन्यवाद सर।
हस्, thank you sir.
केटिएम खबर डट कमको स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ चुचेपाटी मैजुबालमा रहेको रिभेरा इन्टरनेसनल एकाडेमीका फाउन्डर प्रिन्सिपल प्रज्वल कोइराला सरसँग। र अबको लागि केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट स्थलगत संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।